होइन। हामी यो अहिले हामीलाई प्राप्त मतदान अधिकारीहरूले दिएको तथ्याङ्क आधारमा हामीले राति चाहिँ 2-3 बजी चाहिँ इन्ट्री गरिसक्यौँ। यो हजुरहरू जाँदै 2 बजे थियो क्यारे होइन। अनि जम्मा चाहिँ हामी त्यो तथ्याङ्कमा मतदान अधिकारीले जति दिनुभएको छ त्यो तथ्याङ्कका आधारमा हामीले इन्ट्री गर्दाखेरिको चाहिँ यो परिणाम हो। अब मत चाहिँ बाकसमा कति आएछ हजुरलाई त्यो कुरा अहिले पनि आउला होइन, सबैजनाले त्यो कुरा आउँछ त्यहाँ। अब यो सुनसरी क्षेत्र 1मा चाहिँ महिला 47,908, हाम्रो रेकर्डले चाहिँ महिलाले 47,908। हजुर होइन, यो सबै प्रत्यक्ष समानुपातिको एउटै तथ्याङ्क आउँछ। प्रत्यक्ष समानुपातिकमा चाहिँ अलिकति केही भोट बढी हुन्छ, त्यो सङ्ख्या चाहिँ थोरै बढी हुन्छ, कर्मचारीहरूले हाल्नु भएको छ नि त। भने पुरुषको सङ्ख्या चाहिँ 40,464, महिलाको भयो नि है, 47,908, 908 हजुर। भने पुरुष 40,464, जम्मा 88,372 मत खसेको देखिएछ है। 88,372, 88,372 है। हजुर अनुमान त मिल्यो, मेरो त 80देखि 90 खस्ला भनेको थिएँ मैले त सुरुमा। त्यो रेसियो हुन्छ नि त, त्यो रेसियोको आधारबाट खसेछ। हजुर बाकस सङ्ख्या हाम्रो प्रत्यक्षको 161, समानुपातिको पनि 161 नै बक्स। 161 हजुर, 161 समानुपातिको 161वटा बाकस, प्रत्यक्षको 161। हाम्रो जम्मा 161वटा केन्द्र छ नि त। स्थल चाहिँ होइन सानो थियो नि, मतपत्र सानो थियो, त्यही भएर पनि हो। अब पुरै मत खसेको भए अलिक गाह्रो हुन्थ्यो कि, त्यही पनि त्यो हामीले मत खसाएर ट्राई गरेर अनि निर्वाचन आयोगले त्यसरी निकाल्यो भने चाहिँ कि होइन।
सुरु गर्दै गरौँ।
यो अरू मैले फ्याट्ट के भन्न लागेको थिएँ भने
जनसङ्ख्या बताउँदै।
ए जम्मा सङ्ख्याको कुरामा हाम्रो स्थल चाहिँ 41 होला, 41 हो, हजुरलाई थाहा छँदैछ। अनि क ख ग घ केन्द्र गरेर चाहिँ 161 हो। हाम्रो मतदाता चाहिँ 1,50,393, 1,50,393 हुँदाखेरि अनि खसेको मतको प्रतिशत चाहिँ कति हुन्छ? 57 खस अनि यो खसेको मत चाहिँ 58.76%, 58.76 भनेको ठिक छ, राम्रै खस्यो। अरे 60 कट्नु पर्थ्यो कम्तीमा पनि, राम्रै 58.76, 76, 59 भन्दा पनि भयो त्यो हिसाबमा।
हाम्रो
ल अब यो हाम्रो हाँका चाहिँ एउटा हजुरकोमा आइसकेको छ, बेसरले सुनाउनुहुन्छ। त्यस पछाडि
फोटोकपी अझै गर्नु पऱ्यो, हुँदैछ, फोटोकपी हुँदैछ। यो के छ भन्नु?
सर, जम्मा पुरुषको सङ्ख्या चाहिँ कति भन्नुभयो?
हजुर
40,000
होइन,
महिला चाहिँ 47,000।
फोटोकपी अरू
आउँदैछ, यो सुरुमा आएको यहाँ आयो, आउँदैछ।
हेरौँ न त्यहाँ बिचमा दायाँ यसो राखौँ, हेरौँ होइन।
यसमा यो जुन महिला पुरुषको र अनि जम्मा मत उसमा उल्लेख छैन।
हजुर त्यसमा छैन।
हाम्रो निर्देशिका।
हुन्छ, अब हाम्रो अध्यक्षज्यूको अनुमतिले म यस पढेर सुनाउन गइरहेको छु। यहाँहरूले त्यसमा करेक्सन गर्नुपर्ने भए यहाँहरूले सुझाव दिन सक्नुहुन्छ। 1 नम्बरमा चाहिँ मतगणना सुरुवात गर्ने सम्बन्धमा विषय नम्बर 1 सम्बन्धमा छलफल गर्दा यस निर्वाचन अधिकृतको कार्यालय सुनसरी क्षेत्र नम्बर 1 को प्रत्यक्षतर्फको मतगणना मिति 2082 11 महिना 22 गते शुक्रबार
यो चाहिँ नभन्नु है फेरि लास्टमा ल, यो चाहिँ नभन्नु
11 महिना 22 गते शुक्रबार बिहान 11 बजेबाट सुरुवात गर्ने। सुरुमा धरान उपमहानगरपालिका वडा नम्बर 1 देखि 20 सम्मका मतदान केन्द्रको क्रमशः मतगणना गर्ने, तत्पश्चात बरा क्षेत्र नगरपालिका हुँदै रामधुनी नगरपालिकाको मतदान केन्द्रको क्रमशः मतगणना गर्ने। प्रत्यक्ष निर्वाचनतर्फको मतगणना सकिएपछि सोही बमोजिम समानुपातिक निर्वाचनतर्फको मतगणना सुरुवात गर्ने सन्दर्भमा अब यहाँ के गर्ने भनेर निर्णय कस्तो गर्ने भनेर ठिक छ।
ठिक छ।
ल गर्ने सर्वसम्मत निर्णय गरियो। हजुर, यसलाई पास भएन। ल 2 नम्बरमा उम्मेद्वारका प्रतिनिधि सम्बन्धमा हाम्रो त्यो फोटो त चाँडै भनेर भन्नु ल। उम्मेद्वारका प्रतिनिधि सम्बन्धमा विषय नम्बर 2 सम्बन्धमा छलफल गर्दा कमा प्रत्यक्षतर्फ एउटा मतगणना स्थलमा एक उम्मेद्वारको बढीमा एक एकजना प्रतिनिधि मात्र बस्ने तथा उम्मेद्वारको प्रतिनिधिले अनिवार्य रूपमा परिचय पत्र लगाउनु पर्ने, साथै समानुपातिकको मतगणना गर्दा एक पार्टीको बढीमा एक एकजना प्रतिनिधि ठाउँ भएसम्म व्यवस्थापन गर्ने गरी निर्णय गर्ने सम्बन्धमा पनि अब यहाँहरूको राय के छ यसमा?
यसमा शब्द थप्नुपर्छ कि एक
एक चाहिँ होइन, दुई राख्नुपर्छ।
होइन। यस्तो हुन्छ, एउटा जस्तै 3 ठाउँ गर्ने हो भने तपाईँहरूको 3जना प्रतिनिधि चाहियो, 4 ठाउँ गर्ने हो भने 4जना चाहियो।
एक पटकमा भन्ने शब्द राख्नु।
हजुर,
अलिकति यसलाई महिलालाई एक पटकमा भन्ने भने यस्तो फेरबदल गर्न पाउने हो। यसले चाहिँ कहिलेकाहीँ एउटा मात्रै हुने भयो, फेर्न नपाउने भन्ने यहाँ तल आउनु त आएको छ, 2 घन्टाभन्दा तल फेरबदल गर्न नपाउने भन्ने त छ, तर पनि एक पटक बस्दाखेरि चाहिँ एउटै मात्रै बसोस्, फेरबदल
एक पटकमा मतगणना स्थलमा उम्मेद्वारको बढीमा एक पटकमा, एक पटकमा ल,
एक पटकमा एकजना, एक पटक भन्ने शब्दले चाहिँ अनि हुन्छ फेर्नै पाउनु मिल्ने।
एक पटकमा एक एकजना।
होइन सर, एक पटकमा चाहिँ एकजना मात्रै, दुईजना बस्न पाइँदैन। आशा त्यही हो, सरले लेख्नु भएको अझै क्लियर गराउनु पर्छ यस्तो कुरा।
हेर्नु
त्यो एक पटकमा भन्ने शब्दले अलि
कति ठाउँ बनाउँदा थियो क्लियर होस् न, 3 या 4।
आयो सर। अब खमा मतगणना स्थलमा प्रतिनिधिको रूपमा बसिसकेपछि कम्तीमा 2 घन्टासम्म बदली गर्न नपाइने।
आउने जाने आउने जाने गर्नका लागि, रोक्नका लागि कम्तीमा 2 घन्टा चाहिँ
हो, होइन, त्यो त ठिक छ। त्यति पनि टिक्दैन भने किन आउनु?
ल अब 3 नम्बरमा चाहिँ अलिक महत्त्वपूर्ण छ।
अब सुन्नु है हजुर, हजुर
यो भएको चाहिँ भयो भने ल्याइहालौँ यसै गरी सर। सदर भएन, यताबाट यहाँ पनि कम्तीमा एउटा चाहिँ पुगोस् एउटा पार्टीको। आशिष भाइ यता यता एउटा पुगेको छैन, एउटा एउटा कम्तीमा पुगोस् यता।
यहाँ
मत सम्बन्धमा विषय नम्बर 3 सम्बन्धमा छलफल गर्दा तपसिल अनुसारका मतलाई सदर मत मान्ने निर्णय गरियो। कमा मतदान अधिकृतको हस्ताक्षर भएको मतपत्र मात्र सदर हुने।
यो त ऊ होला, निर्देशिकाको कपी होला, मान्ने भन्यो भने जानकारी गरायो भन्यो भने मात्रै राम्रो।
एकमा हजुर हजुर हो, हजुर हजुर
हामीले मान्दैनौँ भन्ने पनि भन्ने
कानुनमै भएका कुरा अब हामीले सर हामीले
जानकारी गराइयो सादा।
ल
खमा मतपत्रमा एकवटा मात्र मत सङ्केत गरेको सदर हुने, तर एउटै चिन्हमा दुई पटक लगाए पनि सदर हुने।
कसै कसैले बुझिएन भनेर त्यही चिन्हमा 2 चोटि 3 चोटि पनि लगाएको स्थिति हुन्छ, त्यस्तोलाई चाहिँ सदर मान्नुपर्छ हामीले,
गमा आफूले रोजेको उम्मेद्वार वा राजनैतिक दलको निर्वाचन चिन्ह रहेको कोठाभित्र पर्ने गरी स्वस्तिक चिन्ह मत सङ्केत गरेकालाई आधार मान्ने। घमा मतपत्रमा लगाएको स्वस्तिक छापको मसी अन्य हजुर
यहाँ एउटा रोक्नु सर, सेन्टरमा परेको कसरी छुट्याउने?
आउँछ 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 क्रमशः आएन भने गरौँ न। हजुर मतपत्रमा लगाएको स्वस्तिक छापको मसी अन्य निर्वाचन चिन्हमा लागेको आधारमा मतपत्र
आधारमा मात्र।
आधारमा मात्र मत बदर नमानी मतपत्र सदर मान्ने।
भनेको मतपत्रमा लगाएको स्वस्तिक छापको मसी अन्य चिन्हमा लागेको आधारमा मात्र मत बदर नमानी
यो
यस्तो हुँदो रहेछ
मतपत्र सदर मान्ने।
चाहिँ मसीको कुरामा चाहिँ ङले अझै क्लियर गर्छ, ङले दुईतिर भयो भने के हुने भन्ने कुरा।
9 नम्बरमा कुनै पनि उम्मेद्वारको चुनाव चिन्हमा हेर्दा बढी भाग देखिने अवस्थाको मत सङ्केतलाई सदर मान्ने।
होइन, यही चिन्हमा हो भने विवाद आउने ठाउँै यही हो कि मुख्य
चमा
होइन, बढी पनि कतिसम्मको बढी चाहिँ क्या, अब
चाहिँ होइन। अब हामी त्यहाँ हामी पर्सेन्ट त छुटाउन सक्दैनौँ होइन, हामी पर्सेन्ट त छुटाउन सक्दैनौँ।
आधा भयो भने पनि फरक हुन्छ, पर्सेन्टको हिसाब पनि आउँछ नि त।
अब हामी जनरल्ली हेर्दाखेरि कम्तीमा पनि अब यो 51% को कुरो छ नि होइन, अब 51ले त अलि नछुटेला होइन, 60% जसको हिसाबकोमा जाला, यो यतै हानेको हो भन्ने त हामी अनुमान गर्न सक्छौँ। त्यो भनेको चाहिँ अब 51% जनता बढी छ, त्यसलाई मान्नुपर्छ, किनभने त्यो मत बदर भइदियो भने धेरै मत बदर हुने सम्भावना हुन्छ है।
यसको जस्टिफिकेसन के छ?
हजुर,
कसरी जस्टिफिकेसन गर्छ?
जस्टिफिकेसन यसरी गर्न सकिन्छ।
किन धेरै थोरै मात्राको त्यसको जस्टिफिकेसन के छ?
स्केल नाप्नु छैन, स्केल राखेर नाप्नु पर्ला।
स्केल गरेर नआऊ, प्रतिनिधि हुनुहुन्छ त्यहीँ बसौँ होइन, ल यो चाहिँ यति छ भने त्यो नियम त सबैलाई एउटै लागु हुन्छ होइन, कुनै कोलाई चाहिँ हुँदैन भन्ने कुनैलाई चाहिँ हुन्छ भन्ने त हुँदैन होइन। त्यो अवस्थालाई सिचुएसनलाई हेऱ्यौँ अब।
किनभने त्यही जस्टिफिकेसनले सबैलाई
त्यसलाई चाहिँ सर, त्यसलाई चाहिँ त्यसो भने स्केल राखेर नाप्नुपर्छ
हो।
त्यो भएको गर्दाखेरि
जेनरली सर यस्तो हुन्छ होला, त्यो स्वस्तिको सेन्टर पोइन्ट हुन्छ नि, त्यसले कतापट्टि इङ्गित गर्छ।
हजुर
अब अपवादमा मलाई लाग्छ यो 90,000 मतमा एउटा दुईटा मात्रै पर्छ, त्यो चाहिँ विवेकका कुरा हुन्छ होला।
त्यस्तो
हजुर, अब च नम्बरमा हेरिदिनु हुन म अनुरोध गर्छु, म एकदम बुझिने गरी नै भन्छु। स्वस्तिक छाप हो भन्ने निश्चित भएको तर केही धमिलो भएको मतलाई सदर मान्ने।
ठिकै छ।
6 नम्बरमा मतदातालाई मतपत्र दिने बेलामा ल्याप्चे सही साफ गराई मतपत्र दिँदा मतपत्रको कुनै भागमा मसी लतपतिने वा औँठाको केही चक्र देखिन सक्ने भएकाले मत सङ्केत गर्दा निर्वाचन चिन्ह रहेको कोठामा औँठा छाप लगाएको बाहेक मतपत्रको कुनै भागमा औँठाको चक्र लागेमा वा लतपतिको कारणले मात्र त्यस्तो मतलाई बदर नगर्ने, सदर गर्ने।
दियो समाएको हुन्छ, छेउमा लागेको हुन्छ नि त त्यस्तो
त्यो त भन्यो, त्यो हामी त्यही त भन्यो।
ज नम्बरमा मतपेटिकामा लगाइएको सुरक्षा सिल कसैको कर्तव्यबाट नभई ढुवानी तथा भण्डारणको क्रममा केही टुटफुट वा घटी भएको अवस्थामा पनि निर्वाचनको विश्वसनीयतामा तात्विक फरक नपर्ने अवस्था भएमा त्यस्ता मतपेटिका सबुत भएको मानी मतपेटिकामा रहेको मतपत्र गणना गर्ने।
होइन। ल ठिक छ,
त्यो बारेमा केही
ठिक छ। होइन, यो चाहिँ यो हामीले अलि अगाडि पनि तयार बनाएको हो। हाम्रो चाहिँ मत बाकस त एकदम सबुत आएको अवस्था छ। त्यसमध्ये हाम्रो दुईटा बाकस चाहिँ चर्किएको अवस्था छ। हजुरले थाहा पाउनु भएको छ कि छैन, दुईटा बाकस चाहिँ त्यो थिचेको कारणले यसरी अलिकति थोरै च्यातिएको अवस्था छ। त्यो बाकस भोलि आउँदा ए कसरी च्यातियो भन्ने कुराहरू त्यस्तो आउँछ नि त, त्यो चाहिँ खाँदिएका कारणले चाहिँ च्यातिएको अवस्था रहेछ। त्यो उताबाट बाकसै आउँदाखेरि नै जस्ट त्यो साट्न पनि पाइएन, उनीहरूले जाँदा ठिक थियो हेरेर लिएर गए, उहाँ बाटोमा जाँदा अरू धेरैवटा राख्दाखेरि कसरी थिचेर अलिकति चर्केको अवस्थाको छ भनेर मलाई त्यो बेलामा भनाउनु भएको थियो। अनि त्यो पनि मतगणना के अरे मतदान सुरु भन्दा ठ्याक्क त्यो बाकस बन्द गरेमा सर यस्तो रहेछ के गर्नु भन्नुभयो, के छ मतपत्र चुइने स्थितिको छ कि छैन? छैन। ए ल त्यसो भने त्यो गर्नुहोस्, त्यसो भने प्रतिनिधिहरूलाई चाहिँ त्यो कुराको बेहोरा ल्याएर सही गराउनुहोस् है भनेर भनेको थिएँ।
कतिवटा जति होला सर त्यो?
यस्तो कतिवटा छ?
होइन के छ तपाईँहरूलाई छ, मलाई त म अरू हजुर त्यस्तो
मुचुल्का उसलाई
चिन्ने त छैन, चिन्ने छैन।
होइन, त्यस्तो काम नलाग्ने स्थितिको छैन।
चर्केको मात्र
यसो चर्केको भए चाहिँ होइन, भोलि निकाल्ने बेला यो चाहिँ के भएर चर्किएछ भन्ने कुरा आउन सक्छ नि।
त्यही त सर, कतिवटा जति होला भन्न खोजेको।
त्यो कतिवटा छ सर?
त्यो एउटा त्यस्तो खालको हुँदाखेरि तपाईँलाई पनि कुनै पनि त्यस्तो हुँदै आउँदैन।
दुईवटा हो। त्यो कहाँको छ?
त्यो भएकोले गर्दाखेरि तपाईँहरूको तर्फबाट हामी सबै सर्वदलीयको लागि चित्त बुझ्ने खालको तपाईँले मुचुल्का उठाउनु पर्थ्यो, त्यो ठाउँ छैन।
गाडीमा अँ,
त्यो त कुन ठाउँ?
होइन
दलको प्रतिनिधिहरूलाई खबर
त्यहाँको स्थानीय
मुचुल्का उठाउनु पर्छ समय।
होइन, मलाई मतदान अधिकृतले भन्नुभएको थियो।
कुन ठाउँ? कुन एरियाको सर त्यो?
कुन एरिया?
कुन एरियाको सर त्यो?
त्यस पछाडि त्यसो भने ल ठिक छ, त्यसो भने त्यो के छ भनेपछि होइन यो यस्तो छ भनेर भन्नु, ल त्यसो भने त्यो गर्न मिल्ने रहेछ गराउनुहोस् भनेर भन्दै मैले पुर्याउन पाइनँ होइन। मैले अलिक कुन केन्द्रको भन्ने पनि ठ्याक्कै आएन। पछि उहाँहरूले पनि होइन साथीहरूलाई चाहिँ त्यहाँ यस्तो भएको भनेर सही गराउनु है भन्दाखेरि हुन्छ मैले सही गराएको छु भन्ने कुरा आएछ। मैले कुन केन्द्रको भन्ने पनि मलाई पनि सम्झना आएन, सही गराएको छु त्यो ठ्याक्कै मलाई
सही गराएको
त्यही केन्द्रले चाहिँ सिग्नेचर गरेको
सम्झना आएन। अब मैले अहिले यो कुरो किन निकालेको भने पछि गर्ने बेलामा चाहिँ यो यस्तो च्यातेको रहेछ किन भनिनस्
त्यतिखेर थाहा पाइन्छ नि।
चर्केको हो, च्यातेको पनि होइन।
भन्ने कुरा आउँछ नि त।
त्यहाँको प्रतिनिधिहरूले साइन गरेका छन्
छ साइन गरेका छन् केन्द्रबाट।
अब घ नम्बरमा मतदान केन्द्रमा खसेको मतको सङ्ख्या बारे निर्वाचन अधिकृतको कार्यालयमा उपलब्ध गराएको विवरण र मतपेटिकामा रहेका मत सङ्ख्याको विवरण नभिडेको अवस्थामा रितपूर्वक मतदान कार्य सम्पन्न भई मतपेटिका सिलबन्दी गरिएको अवस्थामा मतपेटिकामा रहेको मतपत्र सङ्ख्या नै मतदान भएको वास्तविक मतपत्र सङ्ख्या मानी सोही बमोजिम गणना गर्ने।
ल
त्यो चाहिँ घटी भएमा कि बढी भएमा त्यस्तो त कुरा आउँछ नि त।
घटी पनि हुनसक्छ बढी पनि हुनसक्छ होइन।
अनि यो
त्यो त उसै भयो।
होइन, त्यसो त हुँदैन।
भनेको कुरा
बढी चाहिँ
होइन यस्तो हुन्छ नि सर, हेर्नु है, किनभने भोगेको छु मैले एउटै गाउँपालिकामा पनि ताप्लेजुङ लेटेस्ट गराउँदाखेरि 9वटा मत पुगेन होइन। अब गन्दाखेरि 9वटा मत चाहिँ पाइएन। अब गोलो लाउँदै जाँदाखेरि अब महिला एकतिर हुन्छ, त्यो सानो अक्षर छ, आँखा त्यहाँनिर भएको हुनेछ कर्मचारीले ला। अब त्यो 9वटा मत त बाकस त तिनै बाकस हुन्, त्यही छँदैछ। त्यो न निर्वाचन अधिकारीले केही गर्यो, न प्रतिनिधि, न कसैले केही भएको छैन, टुटुट भएको छैन भनेपछि 9वटा मत चाहिँ पुगेन। त्यस्तो स्थिति मेरो अनुभव सुनाएकोहरूलाई होइन। त्यस्तै अब यहाँ हाम्रो 161वटा केन्द्र छ होइन। यो मैले यो एउटा के अरे हुनसक्छ मात्रै भनेको छु, हुन्छ भनेर चाहिँ भनेको छैन होइन। 161वटा मत छ, एउटा मात्रै गल्ती गरेको छ भने 161वटा कम आउनु पनि सक्ने हो नि होइन। तथापि फारममा गोलो लगाइदिएको तर मतपत्र दिएको रहेछ भने त बाकसमा त हुँदैन नि त
घटी हुन पायो, बढी चाहिँ तपाईँले जुन
होइन। बढी होइन, बढी पनि हुन्छ सर।
88,372 भन्नुभएको छ, त्योभन्दा बढी
हेर्नुहोस् कसरी बढी हुन्छ, तपाईँ त्यो गोलो लाउने बेलामा 5जना गयो, 3जना गोलो आयो, 2टा गोलो लाएन भने चाहिँ मतपत्र 2टा बढी हुँदैन, बाकसमा गन्दाखेरि त 2टा बढी आउँछ नि त। हो, दुई चारवटा इरर हुनसक्छ मात्रै, त्यति हो कुरा, यहाँ ठुलो इस्यु बनाउनु पर्ने कुरा केही छैन होइन।
अब यहाँ नम्बरमा
त्यो कुरा चाहिँ हजुरहरूले बुझ्नु पर्यो।
होइन, यो कुरो त अहिले नै क्लियर गरेको राम्रो हो नि त, होइन?
अहिलेसम्म तपाईँ त्यो अनुभव छ नि त हाम्रो।
अहिलेसम्म
है नभइकन यो मजाले कुरा सुन्नु
अँ,
हजुर, यहाँ नम्बरमा मतपत्र नियतवश र बदनियतले नच्यातिएको साथै मतदान गर्ने क्रममा थोरै भाग च्यातिएको रहेछ भने बदर नगर्ने, सदर गर्ने। नियतवशले नच्यातिएको तर के गर्ने थोरै केमा।
जस्तो हुन्छ त्यो बाकसमा खाँदाखेरि होइन, त्यो स्केलले थिच्दाखेरि अलिअलि पाल परेको हुनसक्छ होइन।
त्यो त सही हो। अँ, त्यो त हुन्छ,
अनि कहिले दिँदा पनि
हो, दिँदा पनि चर्केको हुनसक्छ।
त्यो त हुन्छ त।
मतपत्र पुरै छ भने, मतपत्रको टुक्रा खुस्केर गएको छैन र मतपत्र पुरै छ भने त्यसलाई मान्नुपर्छ, जनताको मत हो नि त। यति हो मेरो आशय, त्यति मात्रै हो।
अब चारमा बदर, मत बदर सम्बन्धमा अब विषय नम्बर
4
4 सम्बन्धमा छलफल गर्दा तपसिल अनुसारका मतलाई बदर मत मान्ने निर्णय गरियो।
4 बनाउनु न त्यसलाई।
अलिकति यहाँ।
भने
कमा सम्बन्धित मतदान अधिकृतको दस्तखत नभएको बदर हुन्छ।
बदर हुने
अब खमा औँठा छाप लगाई वा आयोगद्वारा निर्धारित स्वस्तिक चिन्ह बाहेक अन्य कुनै चिन्ह छाप लगाई मत सङ्केत गरिएको बदर हुन्छ त्यो। गमा मत सङ्केत चिन्ह नबुझिने गरी लतपत्तिएको वा च्यातिएको यो पनि बदर भयो। घमा उम्मेद्वार वा दलको निर्वाचन चिन्ह भएको कोठामा मत सङ्केत नगरी अन्यत्र मत सङ्केत गरिएको। ङमा एकभन्दा बढी उम्मेद्वार वा दलको निर्वाचन चिन्ह भएको कोठामा छुट्टा छुट्टै मत सङ्केत गरिएको। चमा एकभन्दा बढी उम्मेद्वार वा दलको निर्वाचन चिन्ह भएको कोठामा मत सङ्केत चिन्ह पर्ने गरी मत सङ्केत गरिएको। 6मा एकछिन हजुर,
म अलिकति पछाडि आएँ है। नौमा एकभन्दा बढी उम्मेदवार वा दलको निर्वाचन चिन्ह भएको कोठामा छुट्टा छुट्टै मत सङ्केत गरिएको बदर कि सदर?
बदर
यो बदरकै कुरा गरिरहेछौँ हामीले
बदरको हो यो, बदरको लागि हो यो।
माथि हेडिङ नै लेखियो।
अहिले माथिदेखि नै बदरकै कुरा मात्र गरिरहेछौँ, सदरको कुरा अलिक सकियो।
दुईटा छाप लाग्यो भने बदर हुन्छ।
त्यसैको उपभोक्ता
बदर, यो बदर है यो।
माथिकै नियन्त्रण
हजुर, 6 नम्बरमा कुनै पनि उम्मेद्वार वा दलको निर्वाचन चिन्हमा मत सङ्केत नगरिएको पनि बदर।
बदरै
6 नम्बरमा आयोगद्वारा निर्धारित मतपत्र बाहेक अन्य मतपत्रद्वारा मतदान गरिएको पनि बदर। झमा जाली मतपत्र, एउटै एउटै भयो हो। यहाँमा पट्याएको मतपत्र भित्र रुपियाँ, कागज वा अन्य कुनै वस्तु संलग्न रहेको वा कुनै रूपमा च्यातेको प्वाल पारेको,
यसमा यदि कसैले चाहिँ त्यो जो भोटर कार्ड छ नि त्यो पनि मिस्टेक ठाउँमा छिराएको रहेछ भने के गर्ने?
त्यही त छ त, यही छ त।
त्यस्तो भएको छ, हिजै भएको छ।
इन्टेन्सनली भएन बिचरा।
पट्टाएको मतपत्रभित्र रुपियाँ, कागज वा अन्य कुनै संलग्न होइन। अब पट्टाएर त्यसैमा हालेको रहेछ भने त बदर गर्ने होइन, तर अब छुट्टै बाकसभित्रै छिरेको रहेछ भने त त्यसलाई त कसरी अरू त कसले हाल्यो होइन, त्यो कुन पत्र बदर गर्ने भन्ने कुरा।
होइन त्यो यसो छ क्या, त्यो सँगसँगै हालिदिएछ क्या त्यो एक ठाउँ त्यहाँको सेन्टरमा भयो, हाम्रो बसेको सेन्टरमा भयो त्यो, यो कुरो उठाउन आँटेको थियो तपाईँले ठ्याक्कै रहेछ होइन।
ए
त्यसलाई अब त्यो के गर्ने त अब त्यो उसले जानेर गरेको होइन, झुक्किएर भयो त्यो।
त्यो नम्बर टिपेर
कागज होइन, त्यो ऊ चाहिँ भोटर कार्ड नै
त्यस्तो भित्र पट्याएर हालेको होइन, छुट्टै छिरेको।
त्यो चाहिँ के छ, त्यो चाहिँ के भयो तर हालिदियो क्या त्यहाँ।
यो त फोर्जिङ कि के हो? यसो गर्नु न सर, यसमा नि साझा सबै गयो मलाई लागेको प्रश्न, अन्य कागजमा सही गरेर अथवा पैसाहरू हालेको छ भने त्यो इन्टेन्सनली भयो, अन्जानमा कसैले भोटर कार्ड अथवा त्यो स्लिप हालेको छ भने त्यसलाई सबैले हाल्यो, हामी सबैभित्र त्यो भएका मात्रै के गरौँ है, यो साझा सहमति बनाउने कुरा हो।
बदर गरौँ भयो, हामी हुन्छ त्यसलाई चाहिँ
मतदान परिचय पत्र
स्लिप पनि हुनसक्छ, तर पैसा होइन अरू सही गरेका ऊहरू आफैले सही गरेको त्यस्तो छ भने नियत खराब।
त्यो चाहिँ होइन, तपाईँले भन्नुभएको सही हो दाइले भन्नुभएको।
त्यो चाहिँ नियत खराब हो।
यहाँ नम्बर
त्यो भएको छ क्या हिजो एउटा मतदान केन्द्रमा भएको छ क्या त्यो।
मैले चाहिँ भने हो।
के गर्नु?
त्यसो भने के भोटर कार्ड छिरेको चाहिँ लाई बदर नगर्ने के छ?
जसको परोस् होइन,
जसकै परोस् कि त्यो हिजो भयो एउटा मतदान केन्द्रमा क्या, ला मैले त त्यो पनि त्यहाँ हालिदिएँ भन्यो।
होइन, अलिकति अघि तपाईँले भने जस्तो रोलभित्र छ भने चाहिँ बदरै गर्नुपर्छ, किनभने अनावश्यक विवाद निस्किन्छ क्या।
त्यो इन्टेन्सन हो, त्यो इन्टेन्सन हो। किनभने मैले चाहिँ तँलाई भोट हालेँ भनेर प्रमाणीकरण गरेको कि, यहाँ सुन्नु न, त्यो भित्र लोन गरेको त्यो इन्टेन्सनै हो।
छुट्टै छुट्टै छ भने, छुट्टै आएछ भने चाहिँ सदर गर्ने, त्यसमा रोल अप गरेछ भने त बदरै गर्नुपर्छ,
किनभने मैले तँलाई भोट हालेँ भनेर प्रमाणीकरण गर्नु खोजेको कि त्यसले क्यान्सल गर्नु
त्यसलाई क्यान्सल गर्नुपर्छ, किनभने नि पछि अनावश्यक विवाद निस्किन्छ।
भनेपछि यही कुराले हजुर
होइन,
अब भोट कार्ड अनेक थरीको छ। अब यो निर्वाचन अधिकृत
ठिकै छ, त्यो मतबक्सभित्र हुन्छ
सिस्टम
फाल्टिसकेको छ
यो सामान बुझाइ एउटा गरेपछि भयो त
त्यो इन्टेन्सन हो।
ल ठिक छ,
त्यो सामान
त्यसो भने यसलाई सम्झाउनु परेन, बदर हुने भयो है।
पट्याएको अवस्थामा रहेछ भने बदर।
होइन, त्यहीभित्र यस्तो रहेछ भने बाहिर झराउँदै
किनभने निर्वाचन आएको नि सर, अलिकति सर सिस्टमै झुट छ क्या। कसै भोट कार्ड अलिक थरीको छ, कसैको कागज छ उता इनरमा लिएर आएको, कसैको कार्ड हुन्छ भोट, अनि त्यो सिस्टमै
ल 6 नम्बरमा हेरौँ सबैले, एउटा पट्याएको मतपत्रभित्र अरू मतपत्रसँगै एकैसाथ पट्याएको रहेछ भने पनि बदर। हजुर, अब 6 नम्बरमा उम्मेद्वार वा दलको निर्वाचन चिन्ह रहेको कोठामा र निर्वाचन चिन्ह रहेका कोठाभन्दा बाहिर वा मतपत्रको कुनै भागमा समेत सङ्केत गरेको रहेछ भने पनि सङ्केत गरेको रहेछ भने बदर भयो।
यो त बदर। बाहिर म सङ्केत गरेको हुन्छ, कसै नामै लेखिदिन्छन्,
ल्याप्ची हान्छ, सिग्नेचर गर्छ,
सिग्नेचर गरिदिन्छ, राइट हानिदिन्छ,
त्यहाँ आउँदाखेरि मेरो मैले
यो छमा समानुपातिक निर्वाचन प्रणाली बमोजिम निर्वाचनको हकमा उम्मेद्वारको बन्द सूची पेश नगरेको दलको निर्वाचन चिन्हको मत सङ्केत गरिएको रहेछ भने बदर।
त्यो त हो।
कसले एउटा कुन पार्टीकोले हालेर हिँड्छ नि त, साइकल एक साइकल होइन के अरे होइन,
साइकल भनेको साइकल चिन्ह भएको
समानुपातिकमा उम्मेदवार पेस गरेर हिँड्छ।
यो त चलाउँदै
हजुर, अब ढ नम्बरमा कानुन बमोजिम आयोगले बदर हुने भन्ने तोकेको मतपत्र अरू कुनै भयो भने कानुन बमोजिम त्यस्तो रहेछ भने पनि बदर हुने भयो। अणमा मत गणनाको क्रममा समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपत्र पहिलो हुने निर्वाचन हुने पहिलो निर्वाचित निर्वाचन
यो सबै भयो,
निर्वाचन प्रणालीको मतपत्र पहिलो हुने निर्वाचित
पहिलो हुने निर्वाचन।
निर्वाचित हुने निर्वाचित हुने
हुने, निर्वाचित हुने, ठिक छ, ठिक छ, ठिक छ, निर्वाचित हुने निर्वाचन प्रणाली
निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको मतपेटिकामा र पहिलो हुने निर्वाचित हुने निर्वाचन प्रणालीतर्फको मतपत्र समानुपातिक निर्वाचन प्रणालीतर्फको मतपेटिकामा फेला परेमा त्यस्तो मतपत्रलाई बदर मान्ने।
यो तर हुन त घोषणा भइसकेपछि निक्ल्यो भने अर्थे रहेन त्यो, होइन?
प्रत्यक्षको समानुपातिकमा समानुपातिको प्रश्न आयो।
अब 5 नम्बरमा मत परिणाम सार्वजनिक सम्बन्धमा विषय नम्बर 5 मा सम्बन्धमा छलफल गर्दा मत गणनाको प्राप्त मत परिणाम प्रत्येक 2-2 घण्टामा माइकद्वारा सार्वजनिक
ठिक छ, ठिक छ।
विविधमा मतगणना स्थलमा मोबाइल, क्यामेरा, विद्युतीय जस्ता उपकरणहरू ल्याउन र प्रयोग गर्न पाइने छैन।
सादा क्यालकुलेटर।
क्यालकुलेटरलाई चाहिँ दिने भनेर भनौँ न।
विवाद हुन्छ, विवाद हुन्छ,
विवाद हुन्छ होइन?
मोबाइल विवाद हुन्छ।
मोबाइल नगर्ने।
मोबाइल त हुँदैन।
क्यालकुलेटरमा के गर्ने? सादा क्यालकुलेटरमा।
के गर्ने?
दिनुपर्छ सर, मोबाइल एउटा दिनुपर्छ, त्यसले कल गर्नु पर्यो, खाना खाने कति हुन्छ, बिरामी हुन्छ, पिसाब आउँछ, के गर्ने त्यसले?
होइन, मोबाइल त दिँदैन।
माइकबाट बोलाइदिने भयो, फलानु पार्टीको प्रतिनिधि।
माइकबाट बोलाइदिएला त। होइन नि, नदिने भन्छ हाम्रो उसले नै।
निर्देशिकामै छैन नि, निर्देशिकामै छैन, नियममै छैन।
सामान्य कुरालाई पनि उसले चाहिँ फेरि स्क्यान्डल मचाइदिन्छ नि त।
विवाद आउँछ, विवाद आउँछ, मोबाइल निषेधै हुन्छ, स्पष्टै लेखेको छ। माइकमा बोलाउने।
क्यालकुलेटरको कुरा लेखौँ कि के गरौँ त्यहाँ? साधारण क्यालकुलेटर प्रयोग गर्न पाउने भनेर के गरौँ? के ल्याउँ?
निर्वाचन आयोगको प्रयोग गर्ने।
एउटा सादा क्यालकुलेटर भन्नु पर्यो। पाइने छैन, यहाँ पछि छ नि, उपकरण ल्याउन पाइने छैन, तर सादा कि दा हुन्छ।
सामान्य भनौँ, सामान्य।
क्यालकुलेटर होइन।
माइकबाट सुनेन, सुनेन भने घरमा छ भने।
एउटा बढीमा भन्दा नि भयो, हामीले दिँदा नि हामीले दिँदा नि होइन, हाम्रो एउटा जम्मामै एउटा ल्यायो।
हामी कोही त प्रतिनिधि।
ठिकै छ। क्यालकुलेटर।
यो हामीले त्यहाँ एउटा जोड्नलाई हामीले दियो भने भइहाल्छ होला त, के हुन्छ र?
निर्वाचन आयोगले
त्यो भयो भने केही क्यालकुलेटर लिएर आएको थियौँ भन्ने कुरा अरू चिज पनि आउनु पाउने भएन नि त। प्रतिनिधिहरूलाई त्यहाँ भएका मात्रै एउटा क्यालकुलेटर दियो भने त सबैले मिलाएर जोड्नु होला नि त।
हुन्छ, हुन्छ, त्यो पनि हुन्छ।
निर्वाचन आयोगले प्रदान गर्दा पनि भयो त्यो।
त्यहाँ प्रदान गर्दा के त छैन यसमा, पत्रकारहरू पहिले त राम्रै थियो।
त्यसलाई नलेख्दा नि भयो
होइन, निर्वाचन आयोगले नै प्रदान गरिदिनु यो त।
ट्याक्स पनि बनाइदिएन
आयोगले प्रदान गर्ने साधारण
क्यालकुलेटर न, ट्याक्स बनाइदिनु।
यसबारेमा नलेखिए पनि भयो। क्यालकुलेटर त्यहाँभित्र भित्र
केही गर्नै परेन।
के गर्नु त क्यालकुलेटर?
तपाईँहरूले उपलब्ध गराइदिनु भइहाल्यो।
सबैले मिलाएर गर्ने, एउटाले गर्ने, धेरैवटा किन्नु त
एउटा
दुई तिनवटै दिनु न, के फरक
दुई तिनवटा लिँदा
यो पठाइदिनु।
ल, एउटा सादा क्यालकुलेटर हामी उपलब्ध गराउँ।
सञ्चारकर्मीहरूलाई मत सङ्केत गरिएका मतपत्रहरू नदेखिने गरी अनुमति दिएर फोटो खिच्न दिन सकिनेछ।
ठिक छ, ठिक छ।
पारदर्शी हुनु पऱ्यो।
मत
जस्तो टेलिभिजनहरूलाई चाहिँ सुरुको त्यो खनाउँदै गरेको क्लिप चाहिन्छ क्या, फेरि त्यो क्लिप चाहिँ सुरुको चाहिँ खिच्न दिनु पर्यो।
ल, गरिएका
खनाउँदै गरेको भिडियो पनि त्यहाँ फोटो मात्रै भन्नुभएको छ, फेरि फोटो मात्रै खिचेर कोच भन्न त
के भन्नु पर्यो, के क्लिप भन्नु पर्यो?
सुरुमा फोटो
खसाल्ने गरेको भिडियो क्लिप चाहिँ।
हजुर?
प्रारम्भिक अवस्थाको
सके जति
सुरुमा ढ्वाङ खनाउँदै गर्दा प्रारम्भिक अवस्थाको
प्रारम्भिक अवस्थाको भिडियो होइन, भिडियो भन्नु पर्यो के?
पट्याउँदै गरेको जस्तो एउटा केही पनि चाहियो नि सर, पट्याउँदै गरेको अथवा यसो बेला बेलामा
अवस्थाको फोटो खिच्न दिन सकिनेछ। ल है।
खमा मतदान मतगणना स्थलमा पेय पदार्थ, पानी तथा बोतलहरू, खैनी, गुटखा, मद्यपान तथा प्रतिबन्धित वस्तुहरू पूर्ण रूपमा बन्देज गर्ने निर्णय गरियो।
पेय पदार्थ पूर्ण रूपमा
अनि यसो चाहिँ अब राति चाहिँ फेरि
बाहिर निक्लेर मतदान केन्द्र त्यहाँ गणना स्थलमा नखाने, बाहिर निक्लेर खानु पर्यो।
2 घन्टा हो, अब
हामी पनि मरिहालिन्छ नि। यसो त सोध्छु। हजुर,
एउटै आयो त।
धुम्रपान मतदान स्थलमा पेय पदार्थहरू, पानी तथा बोतलहरू, खैनी, गुटखा, मद्यपान तथा
प्रतिबन्धित वस्तु भनेपछि सक्यो सबैलाई समेत होइन?
के भन्नु पर्यो? धुम्रपान पनि भन्नु पर्यो।
धुम्रपान पनि लेखौँ।
पानी बोतलहरू, खैनी, गुटखा, मद्यपान,
धुम्रपान अन्त
एउटा शब्दले धेरै
छ त, मद्यपान पनि छ त।
धुम्रपान होइन, धुम्रपान तथा प्रतिबन्धित वस्तुहरू पूर्ण रूपमा बन्देज गर्ने। यस्तो हुन्छ, मलाई चाहिँ गाह्रो पर्दैन हजुर। के छ भने कसरी व्याख्या गर्ने भन्ने कुरा त्यो हुन्छ। तपाईँले एउटा केही वस्तु दिनुभयो र भने यो वस्तु हो कि होइन भन्ने कुरामा यस्तै हो कि होइन भने, जस्तै बाघ र बिरालोको कुरा गर्ने भने बाघ जस्तै भन्यो भने त्यो त्यसमा चाहिँ तपाईँको त्यो बिरालो पनि पर्न आउँछ क्या। त्यस्तै
सानो र ठुलो भनेको।
अब ग नम्बरमा अन्तिम निर्णय सम्बन्धमा छलफल गर्दा मतगणना कार्यक्रममा कुनै विवाद उत्पन्न भई समाधान नभएमा निर्वाचन अधिकृतले दिएको निर्णय अन्तिम हुनेछ र सो निर्णय सबैले मान्नुपर्नेछ।
यहाँ के छ भने नि, छलफल गर्दा मतगणना कार्यक्रममा होइन कुनै पनि विवाद उत्पन्न भई होइन प्रतिनिधिहरू बिच भन्नु पर्ला, यहाँ एउटा शब्द हाल्दै
समाधान
त्यो चाहिँ हो।
प्रतिनिधिहरू उत्पन्न भई प्रतिनिधिहरूबाट होइन उपस्थित पनि एउटा हालिदिनु पर्छ फेरि, उपस्थित प्रतिनिधिहरूबाट समाधान, उपस्थित प्रतिनिधिहरूबाट समाधान नभएमा निर्वाचन अधिकृतले दिएको निर्णय अन्तिम हुनेछ र सो निर्णय सबैले मान्नुपर्नेछ। ल, अनि निर्वाचन अधिकृतले दिएको निर्णय पनि नमान्न पनि सकिन्छ, हजुरलाई थाहा छँदैछ, अदालत छँदैछ।
त्यहाँसम्म नपुग्नु होला, फेरि अर्को चुनाव होला।
अब एउटा कुरा राख्नु,
ल, अब यसमा के थप्नुपर्ने छ भने थपौँ।
एउटा कुरा मैले राखेँ। एउटा कुरा चाहिँ मिडिया डेस्कै राखिदिनु पर्यो, मिडिया कर्मीहरूलाई।
सर, यसैमा यो सर्वपक्षीय पनि भएको हुनाले एउटा यो मतगणना कति घन्टामा अथवा कति बनिसकेर चाहिँ सार्वजनिक गर्ने?
दुई घन्टा, दुई घन्टा, दुई घन्टा।
यस्तो छ, 2 घन्टा भन्ने ठाउँमा कहिले 1.75 घन्टा पनि हुनसक्छ, अहिले 2.25 घन्टा पनि हुनसक्छ है। फेरि 2 घन्टा भने त्यो अब गर्दैछौँ। अब 150 मत बाँकी छ भने त त्यति सकेर गर्दा बेटर हो नि त होइन? त्यो कुरा त प्रतिनिधिहरू त्यही हुनुहुन्छ।
एकदेखि 20 गर्ने अरे।
छैन, हाम्रो केही छैन, हाम्रो केही छैन।
भनिदिनु न हौ।
दिने त्यस्तो हाम्रो केही अहिले छैन व्यवस्था, केही छैन।
गर्ने होइन।
वार्डबाट।
एकदेखि 20 हुँदै अनि राम्रो
वार्डबाटै गर्ने।
यहाँ छ त।
ओके दर्शक महानुभावहरू, अहिले यो अब छलफल सकिसकेको अवस्था छ र म यो निरन्तर फेरि तपाईँहरूलाई अब मतगणना सुरु भएदेखिको म अपडेट दिनै रहनेछु। अहिले चाहिँ मतगणना अब 11 बजेदेखि सुरु गर्ने सहमति भएको छ दर्शक महानुभावहरू।